नेपाल र भारतबीच सीमा विवाद समाधानका लागि नेपालले पठाएको पत्रको जवाफ भारत सरकारले अहिलेसम्म पनि नदिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेसँगै एक महिना अघि चुलिएको विवाद समाधानका लागि नेपाल सरकारले कूटनीतिक तहबाट पहल गर्न परराष्ट्र मन्त्रालय मार्फत भारतलाई 2 साता अघि पत्र पठाएको थियो। सो पत्रको विषयमा कुनै पनि जवाफ नआएको परराष्ट्र मन्त्री प्रदीपकुमार ज्ञवालीले बताए। नेपालले भारतको जवाफी पत्र कुरिरहेको छ। परराष्ट्र मन्त्री ज्ञवालीले भने, आशा छ केही समयमा त्यसको जवाफ भारतले दिनेछ। सीमा विवादको विषयमा भारतलाई पठाएको पत्रबारे कुनै जवाफ नआएको विषयमा सोमबारको मन्त्रीपरिषद बैठकमा समेत परराष्ट्र मन्त्री ज्ञवालीले जानकारी गराएका थिए। सीमा विवादको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक पहल गर्ने विषयमा समेत मन्त्रीपरिषद बैठकमा छलफल भएको थियो। भारतले जवाफ पठाउन ढिलाइ गरेपछि अबको कूटनीतिक पहल कसरी गर्ने भन्ने विषयमा मन्त्रीपरिषदमा छलफल भएको बताइएको छ। भारतले सार्वजनिक गरेको नयाँ नक्साले कालापानी र लिपुलेकको सीमा विवाद उत्कर्षमा पुगेपछि प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएर सीमा विवाद समाधानको विषय छलफल गरेका थिए। नेपालले पठाएको पत्रको जवाफ भारतले अहिलेसम्म नपठाएपछि तत्काल सीमा विवाद समाधानका लागि नेपालले विशेष दूत पठाउने सम्भावना समेत टरेको जनाएको छ। यसअघि प्रधानमन्त्री ओलीले विशेष दूतको रूपमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई पठाउने भनिए पनि सो सम्भावना तत्काललाई टरेको छ। नेपालको तर्फबाट प्रधानमन्त्रीबाटै पहल कदमी गर्ने विषयमा छलफल भइरहेको स्रोतले जनाएको छ। भारतले सार्वजनिक गरेको नयाँ नक्साले कालापानी र लिपुलेकको सीमा विवाद उत्कर्षमा पुगेपछि प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएर सीमा विवाद समाधानको विषयमा छलफल गरेका थिए। सर्वदलीय बैठकपछि सरकारले नेपालको सीमा क्षेत्र भारतमा परेको विषयमा पत्र लेखेर जवाफ मागेको थियो। भारतबाट अतिक्रमित सो क्षेत्रमा अहिले पनि नेपालको उपस्थिति छैन। भारतीय सेनाले क्याम्प नै खडा गरेर बसेको सो क्षेत्रबाट नेपालीले नेपाल आउन भारतको स्वीकृति लिनुपर्ने बाध्यता छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नेपाली भूभागलाई समेत समावेश गरी भारतीय नक्सा सार्वजनिक भएसँगै निरन्तर यसको विरोध भइरहेको छ। जनस्तर, सरकार र प्रतिपक्षीले पनि यसको विरोध गरिरहेका छन्। जनस्तरको विरोध आफ्नो राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा देखिए पनि सरकार र प्रतिपक्षको विरोध भने नाम मात्रको विरोध जस्तो देखिएको छ। प्रतिपक्ष दलका विरोध राष्ट्रको भौगोलिक अखण्डताको रक्षाका लागि भन्दा पनि सरकारको विरोधका लागि मात्रै भएको प्रष्टै देखिन्छ। उनीहरू पनि अहिले भारतीय हेपा प्रवृत्ति र सरकारको लाचारीको विरोध गरिरहेका छन्, जसले पटक पटक राष्ट्रको नेतृत्व गरिसके। आफू सत्तामा रहन्जेल सिंहको नभास्ने, प्रतिपक्ष हुने बित्तिकै विरोधका लागि मात्र विरोध गर्ने फोहोरी खेल चलि नै रहेको छ। अरूको आङको जुम्रा देख्ने, आफ्नो आङमा भैँसी कुदेको पनि नदेखे झैँ गरेको छर्लङ्गै छ। त्यसो भनिरहँदा प्रतिपक्षलाई कमजोर पार्न खोजिएको भने पक्कै पनि होइन, विगतको स्मरण गराउन खोजिएको मात्र हो। यता सरकार भने उच्चस्तरीय वार्ताका माध्यमबाट समस्याको समाधान गर्नुपर्ने भन्दै कुरेर बसेको छ। विषय गम्भीर भएकाले अन्तर्राष्ट्रियकरण गरिनुपर्ने आवाज उठे पनि आपसी सहमति जुट्न नसक्दा त्यसले मूर्त रूप लिन सकेको छैन। सरकारले वरिष्ठ नेता माधव कुमार नेपाललाई विशेष दूतको रूपमा पठाउने तयारी गरेको भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनीसँग भेटवार्ता गर्न अस्वीकार गरेको विभिन्न सञ्चार माध्यमहरूमा नआएका पनि होइनन्। सायद यसै विषयलाई लिएर आम मानिसमा कौतूहलता पनि छ। यसै क्रममा वरिष्ठ नेता नेपालले कोटेश्वर निवासमै भारतीय राजदूत मन्जित सिंह पुरीलाई भेटेर भारतले नेपाली भूमि मिचेको र नेपालको धारणा राखेको बुझिएको छ। उता नारायण काजीले मिडियामा आएका कुरामा भ्रम बढी भएको दावी गरेका छन्। उनको कुरा विश्वास गर्ने हो भने भारतीय प्रधानमन्त्रीले माधव नेपाललाई भेट्ने समय नदिएका होइनन्। यो त प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाले गर्दा केही ढिलाइ भएको हो। जेसुकै भए पनि नेपालले भारतसँग कुनै पनि यो वा त्यो बहानामा आफ्नो अडान छोड्नु हुँदैन। त्यस्तै वार्ताका लागि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको आग्रहलाई पनि भारतीय पक्षले बेवास्ता गरेको छ। यस्तोमा सरकार भारतीय पक्षको आतिथ्यताको पर्खाइमा बसेको छ। भारतको यस्तो अपहेलनाकै बीचमा के यो वार्ता सम्भव छ त? यसो भन्दै गर्दा एउटा नाम सम्झनामा आइरहेको छ, एस जयशङ्कर। एस जयशङ्कर तिनै व्यक्ति हुन् जो 2072 सालमा नेपालको ऐतिहासिक संविधान जारी भइरहँदा संविधान संशोधनका लागि भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतको रूपमा नेपाल आएका थिए। उनी आएनन् मात्रै, सबै राजनीतिक दलका नेतासँग भेटवार्ता पनि गरे। तर अहिले अनाधिकृत रूपमा मिचिएको आफ्नो भूमिको विषयमा वार्ता गर्न सरकार भारतको इसाराको पर्खाइमा छ। उनीहरू जुनसुकै समयमा जस्तोसुकै अवस्था र जुनसुकै मुद्दा लिएर पनि नेपाल आउन सक्छन्। उनीहरूलाई कुनै किसिमको छेकबार छैन। हाम्रा नेताहरू उनीहरूलाई भेट्न लालायत भइदिन्छन्, तर भारतलाई दिएको सम्मानको बदलामा नेपालीले सधैँ अपमानित नै हुनु परेको कुरा विशेष दूतका रूपमा जान लागेका नेता माधव कुमार नेपालसँग भेटवार्ता गर्न गरिएको आनाकानीले एकपटक पुनः स्पष्ट पारेको छ, राष्ट्र ठूलो होस् वा सानो होस्, सार्वभौमिकता सबैको बराबर हुन्छ। तर भारतले आजको दिनमा पनि नेपाललाई आफूभन्दा सानो ठान्ने गर्ने गरेको व्यवहारले आफूलाई नेपालको ठूलो दाई सम्झने गरेको देखिएको छ, जसका कारण सारा नेपालीले आम सम्मान गुमाउनु परेको महसुस गरिरहेका छन्। तर नेताहरूलाई यस्तो हेपाइले कुनै पनि असर गर्दैन सायद, किनकि भोलि भारतको कुनै एक राज्य मन्त्री सरहको व्यक्ति नेपालको कुनै होटलमा बसेको थाहा पाउने बित्तिकै उनलाई भेट्न तछाड मछाड गर्नेमा हाम्रै वरिष्ठ नेताहरू पर्छन्, जसले आफ्नो वजनको ख्याल नै गर्दैनन्, उसको इज्जत अरूले पनि गर्दैनन्। तर नेपाली जनतालाई भने कुनै पनि किसिमको सम्झौता मन्जुर हुनेवाला छैन। चेतना भया। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला।